अब गरिब मान्छे, खेती किसान गर्ने मान्छे, अब हाम्रो छोरा चाहिँ यहाँसम्म पुग्ला भन्ने त हामीलाई त अब आशै थिएन।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
हात यसरी बङ्गारामा यसरी हात लगाएर गाना गाउने गर्थ्यो। अनि त्यसको साथीहरूले यसले गाई बाख्रा हेर्दैन, एउटा एक ठाउँमा बसेर गाना मात्रै गाउँछ भनेर फेरि।
रोल्पाका शनी विश्वकर्माको प्रतिभालाई पहिलो पटक एवान टेलिभिजन मार्फत प्रस्तुत गरे पश्चात उनको यात्रा नेपाल लोक स्टारमा तय भएको थियो।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
सम्पूर्ण नेपालीको मन जित्दै नेपाल लोक स्टारको उत्कृष्ट 4 जना मध्ये शनी विश्वकर्मा पनि एक हुन्। यतिबेला हामी उनको जन्मस्थल रोल्पा जिल्लाको रोल्पा नगरपालिका वडा नम्बर 8 जङ्कोटमा छौँ। कुराकानीका लागि हाम्रो साथमा बुवा आमा हुनुहुन्छ।
मालिना चादर जिन्दगीमा कठै बरै नपर्ने के छ र।
बाटेको ढोरो, बाटेको ढोरो, ढोरो छिजो मन भयो एखोरो नारो मायालु।
आइएमई नेपाल लोक स्टारको पहिलो विजेता शनी विश्वकर्मालाई देख्न चाहनुहुन्छ भने मोबाइलको म्यासेज बक्समा गई L space 24 type गरी 37000 मा सेन्ड गर्नुहोला। इन्डियाबाट 53010, कतारबाट 92300 मा सेन्ड गर्नुहोला। आइएमई पे एप्सबाट पनि भोट गर्न सक्नुहुनेछ। साथै यो भिडियोलाई सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला।
नेपाल आइएमई लोक स्टार टप 4 का प्रतिस्पर्धी शनी विश्वकर्माको घरमा आएका छौँ, रोल्पामा छौँ यतिखेर हामी। शनी अहिले सबैको मनमुटुमा बसिरहँदाखेरि, यतिखेर सबैले रुचाइरहँदाखेरि, शनीले नै जित्योस् भन्ने सबैको मनमा भइरहँदाखेरि यतिखेर हामी शनीको घरमै आएका छौँ शनीको बुवा मम्मीसँग कुराकानी गर्नको लागि। के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज त अब के गर्ने बाबु, यो गाई भैँसीको घाँस काट्ने, ग्वाला लाग्ने, यो पहाडमा यस्तै हो के र, गरिबको धन्दा यही हो के र, किसान मजदुरी गर्दैछौँ बाबु।
एकदमै जोस घराइसी कामहरू गरिराख्नु भएको छ, त्यसैमा बितिरहेको छ है।
हजुर हजुर।
अनि बुवाको खबर के छ, के गरिराख्नु भएको छ हिजो आज?
हाम्रो यही छ, अब यता अब खेती किसानमा पनि ध्यान छ, हाम्रो चाहिँ कान्छा छोरामा पनि ध्यान छ। कान्छा छोरालाई पनि कताबाट चाहिँ कस्तो चाहिँ माथि लगाऊँ, कस्तो आफूलाई चाहिँ खुसी गराऊँ भन्नेमा त्यतातिर पनि ध्यान छ। यता आफ्नो चाहिँ खेती किसान पनि नगरी नहुने, खेती किसानतिर लाइलक्ष्मीतिर पनि ध्यान छ। त्यही चाहिँ हाम्रो काम चाहिँ त्यहीमै बिजी छ हाम्रो।
जो पछिल्लो समय शनी विश्वकर्मा अहिले प्रतिस्पर्धामा रहिरहँदाखेरि छोरा के हुने हो भन्ने छोराको पनि चिन्ता छ, सँगसँगै आफ्नो कामहरूमा पनि बिजी नै हुनुहुन्छ, काममा पनि टलिनै हुनुहुन्छ है।
हजुर, अब काममा पनि बिजी नै छौँ, हाम्रो छोराको लागि पनि बिजी छौँ। छोराको लागि पनि अब कोसिस नगरी नहुने, हाम्रो छोरालाई कस्तो चाहिँ विजेता बनाऊँ भन्ने पनि त्यतातिर पनि सोच छ। आफ्नो खेती किसान, आफ्नो लाइलक्ष्मी जस्तै गाई गोरु पालिया छ, तिनलाई पनि नहेरी नहुने। त्यो गर्दाखेरि अब सायद छोराको किन कि कमी छ कि भन्ने पनि लाग्छ, तर छोराको कमी हुन्न जस्तो पनि लाग्छ। किनकि सबै हाम्रो दाजुभाइ इष्टमित्रहरू अब नेपालबाट, नेपालभरि दाङ घरैबाट चाहिँ सबै अधिराज्य विदेशबाट पनि हामीलाई अब शनिको बारेमा चाहिँ सबैले सहयोग पनि गर्दैछन्। हामी यो हाम्रो गाउँघरबाट पनि, नेपाल रोल्पाबाट पनि पुरै चाहिँ कोसिस गर्दैछन्। पुरै चाहिँ खटेर चाहिँ गर्न सकेका छैनौँ। अब गरिब मान्छे, खेती किसान गर्ने मान्छे, अब खेती किसान पनि नहेरी नहुने, आफ्नो छोराको भविष्यको लागि पनि नहेरी नहुने, त्यतातिर अब त्यही चाहिँ आजसम्म सकेसम्म अब सबै चाहिँ लागेका छौँ। यस्तै चाहिँ लागेरै नै हाम्रो शनी मेरो चाहिँ कान्छा छोरा हो। कान्छा छोरालाई कस्तो चाहिँ विजेता बनाऊँ, सकेसम्म विजयी भएर आएपछि राम्रो होला, खुसियाली होला भन्नेमा मेरो चाहना, मेरो खुसियाली त्यही छ। फेरि
एकदमै शनिले जित दियो भने, शनि नै विजेता भइदियो भने हामीलाई पनि खुसी हुन्थ्यो भन्ने सोच छ है।
खुसी हुन्छ। हजुर, त्यही खुसी छ। अब
निकै नै शनी विश्वकर्मा निकै हिट भइदिनु भयो। अहिले प्रतिस्पर्धामा निकै मिठो गीत गाउनुहुन्छ। शनी विश्वकर्मालाई अहिले दुनियाँले चिन्छ, संसारले चिन्ने भइसक्नुभयो, कस्तो लाग्छ आमालाई?
मलाई त एकदमै गर्व लागेको छ। कसरी मेरो छोरा शनी विश्वकर्माले सबै नेपाली दाजुभाइ आमा बुवाको दिदीबहिनीहरूको मन जित्न सक्यो, त्यसले कसरी त्यहाँसम्म पुग्यो, कसरी त्यो सिप त्यो उसको कला प्रदेशलाई त्यहाँसम्म पुर्याइदिनु भयो। सबैले साथ सहयोग गरेर मिडियामैका गुरुजीहरूले सम्पूर्ण दाजुभाइ आमा बुवाहरूले पुर्याइदिनु भयो। आफू पनि कसरी त्यसमा भेल्यो भन्ने पनि मलाई एकदमै गर्व लागेछ, लागिरहेको।
एकदमै शनिलाई अहिले सबैले सपोर्ट गरिराख्नु भएको छ, त्यसैले यो स्थानसम्म पुग्नु भएको छ।
हजुर
अझै पनि धेरैले माया गर्नुहुनेछ र टप वानसम्म पुर्याउनु हुनेछ, प्रथम नै बनाउनु हुनेछ भन्ने हामी आश गर्छौँ है।
हजुर।
तर म चाहिँ यति चाहिँ पुग्न नसके पनि मेरो छोराहरू, म गरिबको छोरा चाहिँ कसरी यहाँ पुग्यो, गरिबको छोरालाई कस्तो चाहिँ यस्तो चाहिँ सबै दाजुभाइले दिदीबहिनीले मन पराउनु भयो, कस्तो चाहिँ मेरो छोरालाई सहयोग गरिरहेछन्। म चाहिँ एउटा अब गरिबको मान्छे हुँ, अब मेरो छोरालाई कस्तो चाहिँ यस्तो मन पर्यो, सायद उसको कला र गलाले चाहिँ सबैले चाहिँ देशमा चाहिँ विदेशमा चाहिँ सबैले मन चाहिँ कस्तो लगाए, सायद उसको कला र गलाले चाहिँ यसलाई मन लगाए हुनन्। ती कला र गलाले चाहिँ अझै पनि सायद माथि पुग्न सक्नुहुन्छ होला भन्ने आशा गर्दैछु मैले। फेरि
कहिले सोच्नु भएको थियो मेरो छोरा यसरी सबैले चिन्नुहुन्छ होला, अहिले शनिलाई जतिले चिन्नु भएको छ यसै गरी मेरो छोरालाई दुनियाँले चिन्छ होला भनेर कहिले सोच्नु भएको थियो?
यो त मलाई सपनै थिएन, हामीलाई त कहाँ सपना हुने, हामी अब गरिब मान्छे, खेती किसान गर्ने मान्छे, अब हाम्रो छोरा चाहिँ यहाँसम्म पुग्ला भन्ने त हामीलाई त अब आशै थिएन। तर उसको कला र गलाले, उसको दिमागले चाहिँ यहाँसम्म पुग्यो। उसको माथि फेरि जनताले सहयोग, अब आफ्नो दाजुभाइले, इष्टमित्रले, पुरा देशका मान्छेहरूले उसको कला र गलाले सहयोग पनि गरे, माया पनि गरे। मायाले गर्दाखेरि ऊ चाहिँ यहाँसम्म पुग्यो। हाम्रो आशीर्वादले गर्दाखेरि अनि हाम्रो मायाले गर्दाखेरि बचपनदेखि माया गरे हो, अझै पनि माया गर्दैछौँ। तर आजसम्म माथि पुगेको कारण के हो भन्दाखेरि उसको कला र गलाले, हाम्रो आमा बाउको मायाले र देशको चाहिँ सबै दाजुभाइ इष्टमित्रको मायाले सायद त्यहाँसम्म पुग्यो होला भन्ने जस्तो लाग्छ।
तपाईँको छोराछोरी चाहिँ कति आमा?
मेरो छोराछोरी 3 भाइ बहिनी हुन् बाबु।
3 भाइ बहिनी।
हजुर।
शनी कुन चाहिँ हुनुहुन्छ?
शनी कान्छो प्यारो प्यारो मेरो छोरा हो शनी।
ए, कान्छो छोरालाई विशेष गरी अझ प्यारो भनिन्छ के अरे है?
हजुर हजुर।
कान्छो छोरालाई अलि धेरै माया गरिन्छ अरे।
होइन, छोराछोरीहरू त भेदभाव कुनै पनि छैन, सबैलाई माया गरिन्छ। तैपनि अझै पनि शनी मेरो छोराले सबैको मन जित्दा सबैलाई खुसी पार्दाखेरि अझै झनै धेरै माया लाग्दो रहेछ झनै।
एकदमै अहिले शनिलाई धेरैले चिनिरहँदाखेरि चाहिँ अझ अलि धेरै उहाँको माया लाग्छ है।
हजुर हजुर।
अनि तपाईँको छोराछोरी 3 भाइ बहिनी भन्नुभयो, 3 भाइ बहिनी मध्येमा शनिले मात्रै गाउनुहुन्छ या अरू छोराछोरीले पनि गाउनुहुन्छ?
अरूले गाउँदैनन् बाबु, त्यतिकै।
अरूले गाउनु हुँदैन? अरूले नगाउनु हुँदो रहेछ, शनिले मात्रै कसरी गाउन सिक्नुभयो त?
अब खै अब कसरी सिक्यो त्यसलाई चाहना चासो कसरी त्यसको मनमा गाना गाउने कसरी सिक्ने चाह्यो त्यसले, त्यति थाहा भएन। फेरि सानैदेखि भने त्यसले यस्तो बाजाहरूमा बजाउने धेरै चासो गर्थ्यो। चार वर्ष पुग्ने बेलामा पनि त्यो एउटा ढोलक भन्ने छ पन्जाबी बाजा, त्यसलाई पनि अलिकति पुग्न नसकी नसकेर पनि बजाउँथ्यो, त्यस्तो गर्थ्यो। गाई बाख्रा चराउन जाँदाखेरि पनि गीत गाइराख्ने, अनि गाई बाख्राको त्यति ध्यान नगरेर पनि त्यसले बसेर हात यसरी बङ्गारामा यसरी हात लगाएर गाना गाउने गर्थ्यो। अनि त्यसको साथीहरूले यसले गाई बाख्रा हेर्दैन, एउटा एक ठाउँमा बसेर गाना मात्रै गाउँछ भनेर फेरि त्यस्तो पनि गर्नुहुन्थ्यो।
त्यसैले गर्दाखेरि सबैको माया पाइराख्नु भएको छ।
हजुर।
मैले चाहिँ पन्जाबमा चाहिँ पन्जाबी बाजा बजाउँथेँ, ढोल बजाउँथेँ। अहिले पन्जाबी ढोल चाहिँ मेरो घरमा पनि दुईवटा बाजा राखेको छु। म पनि यो बिहा बुमा यताउतामा रमाइलो काममा चाहिँ यसो गाजा बाजा बजाउन हिँड्छु। अब त्यो चासोमा हामीले हटाम पढ्नेमा चासो छ कि कुनै सङ्गीतमा चासो छ कि खेतीबारीमा चासो छ कि हाम्रो आमा बाउले चाहिँ टोक्नुहुन्न। हामीले चाहिँ जुन उनले चासो गर्छन् त्यो चासो हामीले सकि नसकी हामीले पुरा गर्नुपर्छ, मायासँग पुरा गरिदिनुपर्छ। त्यही हो,
एकदमै। भनेपछि छोराछोरीको इच्छा अनुसार छोराछोरीले के चाहन्छन् त्यो अनुसार गरिदियो भने चाहिँ छोराछोरी पनि खुसी हुन्छन् र उनीहरूले पनि त्यो जे चाहेको त्यो कामहरू पुरा गर्छन् है।
खुसी हुन्छन्, पुरा गर्छन्। हजुर, जति
त्यसै गरी आमालाई चाहिँ के लाग्थ्यो, छोराले जागिर खाइदियोस् जस्तो लाग्थ्यो या यस्तो गीत सित गाएर धेरै दर्शकहरूमा चिनियोस्, के लाग्थ्यो तपाईँलाई चाहिँ?
मलाई त अब त्यसको चासो अनुसार त्यसको पहिलेदेखि नै त्यो सङ्गीत गीतमा चासो गर्दाखेरि मलाई त त्यस्तै लाग्थ्यो बाबु। गीत गाएर सबैलाई मन जितोस्, सबैलाई खुसी पारोस्, सबैको गीत भन्ने त एउटा हँसाउने पनि हो, रुवाउने पनि हो, मान्छेलाई चित्त बुझाउने पनि हो, चित्त दुखाउने पनि हो। त्यस कारणले गर्दाखेरि यो सङ्गीतमा जाँदाखेरि मलाई एकदमै खुसी छ। त्यही राम्रो लाग्छ मलाई त। मेरो छोरा शनी विश्वकर्माले गीत गाएरै त्यसको जागिर भए पनि त्यही होस्, जे भए पनि त्यही संसारलाई हँसाउँछ, संसारलाई राम्रो गराउँछ भन्ने मेरो चाहना त्यही हो।
अहिलेसम्म जति सपोर्ट गर्नुभएको छ, गरिराख्नु भएको छ, अहिलेसम्म सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भयो। अब थोरै सपोर्ट गर्नुभयो भने चाहिँ पक्कै पनि टप वानमा पुग्नुहुनेछ, प्रथम हुनुहुनेछ है।
हजुर, त्यही आशा छ मलाई, त्यही आशा छ हामीहरूलाई।
अनि
अझै पनि त्यहाँदेखि यहाँसम्म मायाले ममताले अँगालेर यहाँसम्म पुर्याइदिनु भयो सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरूले, दिदीबहिनीहरूले अझै पनि टप वानमा पुर्याउन सक्नुहुनेछ भन्ने मलाई ठुलो आशा छ, आशा गर्दैछु। किनभने घरको आर्थिकको कारणले गर्दा, आर्थिक कमजोरीको कारणले गर्दा यदि हामी धेरै धनी हुन्थ्यौँ भने त त्यति इष्टमित्रलाई दुखाउने पिराउने त्यति आवश्यकता थिएन। तर हामी गरिबको पेटमा, गरिबको कोखमा जन्म भइसक्यो मेरो छोराको। त्यही भएर पनि अब कहिले जहिले तहिले त्यो माथि पुग्ने थियो। यो गरिबीको कारणले गर्दा पनि माथि पुर्याउन सकेका छैनौँ। अहिले त्यहाँसम्म त्यस्तै गर्दै गर्दै आउँदाखेरि टप फोरसम्म पुर्याइदिनु भएको छ। हामीले पनि घरबाट यहाँ सकि नसकी खटेका छौँ। कसैसँग भोट मागेर हुन्छ कि अलि किसान मजदुर गरेर हुन्छ कि कसरी पुर्यायो भन्ने हामीलाई ठुलो चिन्ता व्यक्त गरिराखेका छौँ।
धेरैले रुचाइरहँदाखेरि, धेरैले माया गरिरहँदाखेरि होइन भयो, यो गाउँ समाजमा चाहिँ के छ, पहिलेको हेर्ने नजर अहिलेको शनी धेरैले माया गरिरहँदाखेरि, धेरैले चिनिरहँदाखेरि हेर्ने दृष्टिकोण केही फरक छ अहिले?
हजुर, फरक भन्दा पनि धेरै, पहिलाको भन्दा धेरै फरक छ। पहिला त अब स्कुल पढिरहेको थियो, त्यति संसारले पनि थाहा छैन, शनी विश्वकर्मा भन्ने त थाहै छैन, आमा बाउ पनि थाहै छैन। तर अहिले चाहिँ आयामी लोकस्तरमा जाँदाखेरि अब सबै चाहिँ देशका जनताहरूले पनि चिन्ने कुरा भयो, उसको कला र गलाले पनि सबैले जान्ने कुरा पनि भयो। डेरा बाराका अब आफ्नो गाउँघरकाले पनि ओहो फल्नाको छोराहरू यस्तो ठाउँमा पुगेछ है भन्छन्, खुसी हुन्छन्, हामीलाई पनि चाहिँ बढाइदिन्छन्। अनि उनी पनि खुसी हुन्छन्, ओहो शनी त तपाईँ तिमीहरूको छोरा त यहाँसम्म पुग्यो है भनेर भन्छन्। ल त्यसलाई माथि पुर्याउनु पर्छ भनेर कसैले एकदम माया प्रेमहरू दिन्छन्, कसैले राम्रो सुझाव पनि दिन्छन्। जसरी तिमीहरूले छोराछोरी राम्रो पाएछौ, तिम्रो छोरा त एकदम छोरा चाहिँ जन्माउन जाने रहेछौ, तर हाम्रो पनि छोराछोरी त्यस्तै भइरहेपछि हामी पनि कति खुसी हुन्थ्यौँ होला भनेर भन्नुहुन्छ क्या गाउँघरमा डेरा बारामा पनि।
ए, अनि आमालाई चाहिँ के भन्नुहुन्छ, घर वरपरका छरछिमेकीहरूले छोरा अहिले निकै हिट भइरहनु भएको छ, धेरैले चिनिरहनु भएको छ, घर वरपरका छिमेकीहरूले के भन्नुहुन्छ?
एकदमै खुसी रहनु भएको छ। यसलाई हामीलाई सबैलाई मन जित्यो, सबैलाई खुसी पारेको छ भनेर एकदमै खुसी हुनुहुन्छ। त्यसलाई माथि गराउने हो, टप वानमै पुर्याउने हो भनेर घर वरपर हाम्रो छिमेकीहरूले सबैजना खुसी हुनुहुन्छ।
जे होस् अहिले निकै नै सबैले सपोर्ट गरिराख्नु भएको छ है।
हजुर
हजुर हजुर।
यति धेरै कुराकानी गरिरहँदाखेरि अहिले शनी विश्वकर्मा निकै मिठो गीत गाएर टप फोरसम्म पुगिरहँदाखेरि, शनी विश्वकर्माको बुवा आमासँग यसरी बसेर कुराकानी गरिरहँदाखेरि शनीको बुवा मम्मीले चाहिँ गाउनुहुन्छ या हुँदैन भन्ने पनि धेरै दर्शकहरूलाई हुनसक्छ, लागेको हुनसक्छ।
हजुर।
आमाले गाउनुहुन्छ कि हुँदैन?
मैले थोरै थोरै त्यस्तै ग्वालाहरू जाँदाखेरि गाउँछु, त्यति सक्दैन बाबु।
जे होस् गोठाला जाँदाखेरि चाहिँ गीत गाउनुहुन्छ।
हजुर हजुर।
यतिखेर एउटा गीत गाएर सुनाइदिनुहोस् न त, धेरै दर्शकहरूले शनीको आमाले पनि कस्तो गाउनु हुँदो रहेछ त भनेर हेरिराखेको हुन सक्नुहुन्छ है।
अलि गलो पनि राम्रो आउँदैन क्या बाबु आजभोलि त। मालिना डर, जिन्दगीमा कठै भरै नपर्ने के छ र, बाँचन्जीलाई जिउनै गाह्रो भो। यति नै हो।
निकै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले। यति मिठो गाएर यही गुण सायद सनीलाई सरेको हुनसक्छ है।
हजुर, के हो खै,
अनि बुवालाई चाहिँ गाउन आउँछ आउँदैन? छोराले त्यति धेरै गाइरहँदाखेरि बुवालाई पनि पक्कै पनि गाउन आउँछ होला।
खै गाना त त्यति आन्न, त्यही पनि अलि अब अलिअलि अलिअलि थोडा थोडा
त्यो पनि गाउनै पर्यो।
एकदमै यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ यो भिडियो, पक्कै पनि सनीको आमाले।
हजुर, किनभने भन्दा पनि मैले गाना त गान्छु, तर उसको जन्म ठाउँको र जन्मको बारेमा अलिकता गीत गान्छु। हे बाटेको ढोरो बाटेको ढोरो ढोरो छिजो मन भयो एखोरो नारो मायालु। बाटेको ढोरो बाटेको ढोरो ढोरो छिजे मन भयो एखोरो नारो मायालु। यतिबाट हुन्छ होला हैन?
ओके, निकै मिठो गीत गाउनुभयो तपाईँले पनि, निकै मिठो गीत गाउनु हुँदो रहेछ है। ठिक छ, अब हामी कुराकानीको लगभग अन्तिममा पनि आइसकेका छौँ होइन। अहिले सनी टप 4मा हुनुहुन्छ, अब टप 1मा जानको लागि प्रतिस्पर्धा गर्नुको लागि भोटको अपिल गर्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर
अन्तिममा यतिखेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ यो भिडियो है, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमा?
हजुर।
उहाँहरूलाई मैले यहाँसम्म मेरो छोरालाई धेरै माया गरेर सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँसम्म मेरो छोरा शनी विश्वकर्मालाई टप 4 होइन टप 4मा भोट गरेर माया गरेर माया ममता गरेर यहाँ पुर्याइदिनु हुने सम्पूर्णलाई मैले धेरै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। अझै पनि माया ममता गरेर भोट गरेर माथि पुर्याइदिनु हुनेछ भन्ने आशा पनि राख्दछु।
त्यसै गरी बुवाले के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले यही भन्न चाहन्छु, अब आजसम्म मायासँग पालेको हो, मायासँग राखेको हो, अनि तर आइएमई लोकस्टारमा अब कलाकारमा गएको छ मेरो कान्छा छोरा। तर जनतालाई, हाम्रो नेपालका दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई, देश विदेशका इष्टमित्रलाई मैले यही भन्न चाहन्छु कि जस्तै चाहिँ मेरो कान्छा छोराको कला गला छ, त्यस्तै माथि तपाईँहरूले सबैले चाहिँ माया गरेर भोटिङ गरेर या आइएमई गरेर भए पनि मेरो कान्छा छोरालाई चाहिँ टप वानमा चाहिँ पुर्याइदिनु भन्ने आशा गर्दैछु। अब सबैलाई धन्यवाद, हात जोड्न चाहन्छु। मेरो चाहिँ कुरा चाहिँ सबै जनताले सुनुन्। अब देश विदेश नेपालका अब टिभी रेडियो सुन्ने, मोबाइलमा हेर्ने मान्छेहरूले सबैले चाहिँ मेरो चाहिँ अनि मेरो नाम चाहिँ एउटा दुईवटा छ, अनि रोल्पाले चाहिँ ढोल मास्टर भन्ने पनि थाहा छ, मनबहादुर विश्वकर्मा भन्ने पनि थाहा छ। शनी विश्वकर्माको बुवाको चाहिँ कुरा दुःख चाहिँ सबै जनताले बुझेर मेरो छोरालाई भोटिङ गरेर या आइएमई गरेर टप वानमा चाहिँ पुर्याइदिउन् भन्ने मेरो आशा छ।